पाल्पा जिल्लाको तानपा 7 अन्तर्गत प्रवासमा पर्ने यस शिवालय मन्दिरमा शिवरात्रिको पूर्व सन्ध्यामा विशेष रमाइलो र विशेष जागराम बस्ने गर्दछ र जसले गर्दा यस शिवालय मन्दिरले पाल्पा जिल्लालाई नै देश विदेशमा चिनाएको छ। यसले शिवरात्रिको विशेष महत्त्व राख्ने गर्छ। आजको दिन यहाँ जागराम ध्वनि चलिरहन्छ, रातभर यो आगो बलिरहन्छ। यहाँ शिवालय मन्दिर सयौँ वर्ष पुरानो यस शिवालय मन्दिरमा दर्शन गर्दा सबैको मनोकाङ्क्षा पुरा हुन्छ भन्ने किंवदन्ती पनि रहेको छ। र यस मन्दिरमा पुराना शिलालेख र यो धेरै पुरानो भन्ने इतिहास पाइन्छ। यो मन्दिरमा दर्शन गर्दा मानिस भक्तजनका हरेक इच्छाहरू पुरा हुन्छ भन्ने विश्वास गरिन्छ, जसले गर्दा यहाँ लाखौँ भक्तजनहरूको घुइँचो हुने गर्छ। सायद यस प्रवास तानपा 7 प्रवासमा शिवालय मन्दिरमा धेरै भक्तजनहरू दर्शनको लागि आउने गर्नुहुन्छ। विशेष गरी यहाँ महाशिवरात्रिको अघिल्लो दिन जागराम र शिवरात्रिको दिन विशेष मेला पनि लाग्ने गर्दछ र यहाँ शिवरात्रिको दर्शन गर्न देश विदेशका भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ र यो मन्दिरको विशेष महत्त्व रहेको सबैले दाबी गर्नुहुन्छ र यहाँको दर्शन गरेपछि सम्पूर्ण मनोकामना पुरा हुन्छ भन्ने सबैको भनाइ छ। र यहाँका यस मन्दिरका पुजारी बुवा हजुरको शुभ नाम?
हरिप्रसाद पौडेल।
हरिप्रसाद पौडेलले यस मन्दिरको बारेमा केही कुराहरू भन्नुहुन्छ। यसको बारेमा केही बताइदिनुहुन्छ कि?
खै मैले पनि त्यति जानेको त होइन, 1414मा यहीँ उत्पन्न हुनुभएको भगवान् भन्ने कुरो थाहा पाएको छु। र अनि त्यसबाट यहीँ उत्पन्न भएको कारणबाट अनि यहीँ मन्दिर स्थापना गर्नुभएको छ मणिमुकुन्द सेन राजाको पालामा। र ती अति शक्तिशाली, अति उहाँको इन्डियादेखिबाट दर्शन गर्न आउँछन् यहाँ भक्तजनहरू, यहाँ प्रशस्तहरू, यहाँ गाउँको छिमेकबाट पनि प्रशस्त भक्तजनहरू आउनुहुन्छ र राम्रो यहाँको उच्च उच्च प्रगति हुँदै हुँदै आएको। म अहिले पूजा गर्न थालेको 9 वर्ष भयो। यसमा मैले यही नै चाल पाएको छु हजुर, अरू पुरानो त्योभन्दा मलाई त्यति थाहा छैन।
यहाँ भेटिएको शिलालेख कति वर्ष पुरानो हो?
यो 1414मा भेटिएको।
1414मा।
हजुर,
1414मा भेटिएको शिलालेख यहाँ हेर्न पाइन्छ र यहाँ यो शिवालय मन्दिरले यस पाल्पा जिल्लाकै एउटा समग्र इतिहासलाई बोक्दै यहाँको धार्मिक महत्त्वलाई उजागर गर्दै र यो मन्दिर महा नजिकै एउटा सूर्यकुण्ड भन्ने पनि यहाँ रहेको छ, जसले गर्दा यहाँबाट यहाँ अझै विशेष यो शिवालय मन्दिरको विशेष महत्त्व रहेको छ। सायद यहाँबाट बग्ने जल सूर्यकुण्डमा सायद पुग्ने हो, होइन बुवा?
पुग्ने हो हजुर, पुग्ने बनाएको।
यहाँबाट चढाएको जल सूर्यकुण्डमा पुग्दछ, जुन सूर्यकुण्ड भन्ने कुराहरू हामीले श्री स्वस्थानी व्रतकथामा पनि सुन्न सकिन्छ। र यति पुरानो मन्दिर श्री हाम्रो यो शिवालय मन्दिर र यहाँ दर्शन गरेर एकचोटि दर्शन गरेर आफूले पुण्य कमाउनु हुन हामी सम्पूर्ण भक्तजनहरूलाई अनुरोध गर्छु र एकचोटि यहाँको दर्शन गरेर हजुरहरूले यहाँको सम्पूर्ण इतिहास बुझ्न सक्नुहुन्छ। र अहिले पनि यहाँ विशेष ध्वनि जागिरहेको छ।
नमस्कार, जय हो, जय जय भोले
जय ल, यस शिवालय मन्दिरको बारेमा हाम्रो माधव डुम्रे सर, हजुरलाई के थाहा छ यो विषयमा?
अब यो शिवालय हाम्रो जुन महादेव मन्दिर भनेर पनि चिन्ने गरिन्छ, यो चाहिँ धेरै नै पुरानो, जुन अहिले धर्मको नाममा चाहिँ अलिकति चोक चोकमा ठाउँ ठाउँमा चाहिँ हामीले पनि धर्म कर्म गरौँ भन्ने उद्देश्यले जुन देखावटी रूपमा पछि रूपमा चाहिँ जुन मूर्ति ल्याउने राख्ने स्थापना गर्ने गरिएको छ, त्यो नभइकन चाहिँ यहाँ मैले बुझाइ अनुसार चाहिँ यो म जन्मिएर अलिकति बुझ्दासम्म पनि यहाँ यो मन्दिरको जुन शिवालयको जुन महादेव मन्दिरको चाहिँ जुन महत्त्व मैले बुझेको थिएँ, त्यो महत्त्व आज झन् बढ्दै गएको छ। मेरो बुझाइमा चाहिँ यिनै नै हुन्। धन्यवाद।
धन्यवाद माधव सर। ल, यहाँ विशेष विशेष भजन कीर्तन चलिरहेको छ, विशेष भजन कीर्तन चलिरहेको छ। यहाँको भजन कीर्तनमा बस्दा पनि छुट्टै पुण्य कमाइन्छ भन्ने जनविश्वास रहेको छ। यस पाल्पा जिल्लाको सदरमुकामदेखि 8 किलोमिटर थोरै तल सिद्धार्थ राजमार्गको किनारमा यस शिवालय मन्दिर अवस्थित छ। र यो मन्दिर सायद हिन्दू धर्ममा पुराना मन्दिरमध्ये एक मन्दिर मानिन्छ। र यहाँ 1404 वर्ष अगाडिको शिलालेख पनि यसको उत्खनन गर्ने क्रममा भेटिएको सबुत प्रमाण यहाँ भेट्न सकिन्छ। र यहाँ विशेष भक्तजनहरूको विशेष घुइँचो छ। यहाँ पुरा ध्वनि जागिरहेको छ र सम्पूर्ण भक्तजनहरू शिवरात्रि मेलामा उपस्थित हुनुभएको छ। र यस शिवालय मन्दिरले विशेष महत्त्व राखेको छ। गाडी नजाऊँ होइन, तपाईँलाई प्रसाद यही। र यहाँ भजन कीर्तन चलि नै रहेको छ। र यो अग्नि, यो ध्वनि, यो रातभर यहाँ चल्ने गर्छ। यसरी पाल्पा जिल्लाकै एक धार्मिक क्षेत्र, प्रवास क्षेत्र